ब्रिज मैदान यो चाहिँ। हेलो साथी, नमस्ते, गुड मर्निङ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। यतातिर म पनि ठिक छु। म चाहिँ आज सिमला जान लाग्छु। सिमलाको लागि जाँदैछु। बाँकी ठिकै छ। यहाँ गाडी रोडमा छु म पनि। रोडमा गाडी पर्खेको छु मैले। सिमला जाँदैछु। गाडी आएको छैन अझै। गाडी आयो भने जाने हो। दुधवाला गाडी आउँछ बिहानमा। बाँकी बसहरू त अब 8 बजेको बादै आउँछ। अहिले चाहिँ म बिहानको 6 बजेको छ है, 5:45 भएको छ। दुधको गाडी आउँछ, त्यो दुधको गाडीमा जाने हो। आज आउने हो कि नै है, सधैँ त आउँथ्यो, आउँछ होला भन्ने। आज बिहानको मौसम चाहिँ एकदम राम्रो छ साथीहरू। यो कुहिरो लागिरहेको छ पारी पारी, यतातिर यो कुहिरो लागिरहेको छ, माथि पनि छ भनौँ। आज एकदम मौसम राम्रो छ, चिसो मौसम गरिरहेको छ आज। दिउँसोमा त असाध्यै गर्मी हुन्छ साथीहरू यहाँ। बिहानमा चाहिँ मौसम एकदम ठिक छ। पिकअपमा जाँदैछौँ। दुधको गाडी आज आउन ढिलो गऱ्यो, त्यस कारणले पिकअपमा जाँदैछौँ हामी। हाम्रो काका, हामी बाउ छोरा जाँदैछौँ। हामी चाहिँ रामपुर पुग्यौँ। हामी चाहिँ सन्चौली पुग्यौँ साथीहरू अहिले भर्खर। अहिले टाइम भयो 11:30। सन्चौली उत्रेर आइजिएमसी हस्पिटल जाँदैछौँ। बाटो यही हो। यस्तो पहिला चाहिँ यस्तो थिएन। पहिला म आएको थिएँ त्यो बेला यस्तो थिएन। अहिले चाहिँ पानी आएपछि ओताउने सुविधा पनि बनाएको रहेछ। यस्तो छत लगाएर बस पनि जान्छ। बसमा हामी गएनौँ, पैदल हिँड्नु त भनेर हिँडिरहेको छौँ। अगाडि यस्तो छ बाटो चाहिँ दामी बनाएको रहेछ। यी बुट्टाहरू चाहिँ ठिकै हो। यो चाहिँ सन्जौलीबाट आइजिएमसी हस्पिटल जानेको लागि बाटो है यो। यो बाटो तपाईँहरू पनि आउनुभयो भने यही बाटो हुँदै आउनु होला। हामी चाहिँ हस्पिटलको गेटनिर पुग्न लाग्छौँ साथीहरू। थोरै रहेछ अब यहाँबाट अलिकता अगाडि हो, त्यहाँ पर थोरै थोरै छ, पुग्न लागिसकेको छ। हस्पिटलमा पुग्यौँ हामी। जाँदैछु ल। एकजना यहाँ मान्छे चिनेको मान्छे छ एकजना लोकल, त्योसँग मिल्नु छ। त्यसले सबै गरिदिन्छु भनेको छ। त्यसैले साथी, हामी हस्पिटलबाट बाहिर निस्क्यौँ, जाँदैछौँ हामी लक्कर बजार जाँदैछौँ। लक्कर बजारबाट बस समाउने हो। अहिले चाहिँ 4:10 भयो। रिज मैदान कितना दूर है यहाँ से? रिज मैदान?
20-25 मिनट।
अच्छा, बजार। रिज मैदानको नजिक नजिक पुगिसकेका छौँ हामी, जाँदैछौँ। अनि घोडा चाहिँ टुरिस्टहरू बस्ने घोडा हो नि, होइन? हामी पनि बस्नु मिल्छ, बस्नु त पैसा लिन्छ है, कति लिन्छ खै पैसा। अनि घोडा पनि कति राम्रो छ नि, सेता चिल्ला। हेर्नु साथीहरू, घोडा सानो घोडा त होइन नि यार, बहुत ठुलो आउने नि घोडा यार। ल नि साथीहरू, यो रिज मैदान साथीहरू, हामी चाहिँ रिज मैदानमा पुग्यौँ साथीहरू। यो रिज मैदान यहाँदेखि हामी चाहिँ अहिले ठ्याक्कै रिज मैदानमा छौँ। यहाँ पुग्यौँ। काकाले फोटो ल्याउनु भन्छ हाम्रो काकाले, फोटो खिचिदिनु पऱ्यो दुई चारवटा फोटो। अनि मान्छे देख्न सक्नुहुन्छ, मान्छे कति धेरै छन् यहाँ है रिज मैदानमा, धेरै छन् मान्छेहरू। यतातिर पनि त्यस्तै छ। हामीले चाहिँ साथीहरू फोटो खिच्यौँ, काकाको फोटो हेरिदिएँ मैले, खिचेँ। अनि अब जाँदैछौँ, अब हामी जान्छौँ लक्कर बजार। लक्कर बजार गएर रामपुरको बस समाउनेछौँ हामी। आज चाहिँ रिज मैदानमा खुब राम्रो छ, मौसम पनि धेरै राम्रो छ आज है। त्यस कारणले पनि आज एकदम राम्रो देखिएको छ। हेर्न सक्नुहुन्छ यो रिज मैदान, यो चाहिँ भारतको ठुलो झन्डा छ यहाँ, देख्न सक्नुहुन्छ। यो चाहिँ भारतको ठुलो झन्डा हो। अनि हामी चाहिँ यहाँबाट जाँदैछौँ। यहाँ अगाडि गएर अस्पतालतिर जाने बाटो छ, लक्कर बजार जाने बाटो, त्यस बाटो जाँदैछौँ। साथीहरू, यो माथि चाहिँ हनुमानको मूर्ति हो, यो माथि देखिरहेको छु हल्का डाँडामा। यो चाहिँ झन्डा, भारतको झन्डा हो यो, होइन? झन्डा पनि धेरै ठुलो छ। अनि
फाइनली साथीहरू, म चाहिँ घर पुगेँ अहिले। अहिले टाइम रातिको 12:45 भएको छ। आउँदा आउँदै टाइम लाग्यो। बस्न त सिमलाबाट 7 बजेको बसमा चढेको, आउँदाखेरि बाटा गाडी खराब हो, होइन, 1 घन्टा त्यही लाग्यो बनाउन। आज चाहिँ किस्मतै रहन्छ साथीहरू। बिहान जाने बेलामा पनि त्यस्तै हो, गाडी बिग्रेर सरकारी बस। अहिले आउने बेलामा प्राइभेटमा आइयो, प्राइभेट अहिले आउने बेला पनि त्यस्तै भयो, त्यो पनि बाटा बिग्रेर 11:30 बजे तल फालिदिएको थियो जिरो पोइन्टमा। त्यहाँबाट माथि आउँदा सानो गाडीमा माथि आउँदा आउँदा आधी घन्टा लाग्यो, अनि 12 बजे पुगेको थियो। खानासाना खाँदा के गर्दा अहिले चाहिँ 1, 12:45 भयो। अब चाहिँ सुत्नु पऱ्यो, निद लागेको छ। बिहान पनि चाँडै उठ्या हो। हुन्छ साथीहरू, अब चाहिँ अर्को भ्लगमा भेटौँला। आजलाई यति नै, बाई बाई।